नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 50 सहित म तपाईहरु समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित महत्त्वपूर्ण 40वटा वस्तुगत प्रश्नोत्तर समावेश गरेको छु र मित्रहरू, यसलाई मैले भाग 2 नाम दिएको छु। यसभन्दा अगाडि शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 40 मा पनि शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित महत्त्वपूर्ण केही वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गरिसकिएका छन्। त्यसैकारण यस श्रृङ्खलालाई मैले शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित महत्त्वपूर्ण 40 वस्तुगत प्रश्नोत्तर भाग 2 भनेर नामकरण गरेको हुँ। र अब लागौँ प्रश्नोत्तरतिर। पहिलो प्रश्न मित्रहरू, हामीले योभन्दा अगाडि शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित भएर 9वटा श्रृङ्खलाहरू तयार पारिसकेका छौँ। ती श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावलीका सबै नियमहरूबारे हामीले चर्चा गरेका थियौँ र तपाईहरुले पनि पक्कै ती श्रृङ्खलाहरू हेर्नुभयो होला। ती श्रृङ्खलाहरू हेरिसक्नु भएको भए यहाँ दिएका प्रश्नहरूको उत्तर तपाईहरुले सम्झिन सक्नुहुन्छ र हामी यहाँ पनि प्रश्नहरू उत्तरसहित अवलोकन गर्नेछौँ। लागौँ पहिलो प्रश्नतर्फ। खुला प्रतियोगिताबाट कुन कुन तहको कुन श्रेणीमा पदपूर्ति गर्ने व्यवस्था छ? खुला प्रतियोगिताबाट, यहाँ एउटा शब्द थपिदिउँ, शिक्षकको कुन कुन तहको कुन श्रेणीमा पदपूर्ति गर्ने व्यवस्था छ? र यसको उत्तर हो प्रावि, निमावि र माविको तृतीय श्रेणी। अर्को प्रश्नतिर जाउँ। जिल्ला शिक्षा कार्यालयले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण कुन निकायमा कति अवधिभित्र पठाउनुपर्छ? र यसको सही उत्तर हो शिक्षा विभागमा 6 महिनाभित्र। अर्को प्रश्नमा जाउँ। शिक्षकका लागि उम्मेद्वार बन्न कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो 18 वर्ष। अर्को प्रश्नतिर जाउँ। कति वर्ष उमेर पुगेका व्यक्तिले शिक्षक पदका लागि उम्मेद्वार बन्न पाउँदैनन्? यसको सही उत्तर हो 40 वर्ष। मित्रहरू, यो चाहिँ विशेष अवस्था बाहेकको लागि हो 40 वर्ष। कतिपय अवस्थामा उमेर हद नलाग्ने भनेर नियमावलीमा व्यवस्था गरिएको छ, जस्तो करार शिक्षकहरूलाई, रात दरबन्दीमा कार्यरत शिक्षकहरूलाई, अस्थायी शिक्षकहरूलाई पहिलो पटकलाई उमेर हद लाग्दैन भनेको छ। यो चाहिँ सामान्यतया भनेर यसलाई बुझ्नुपर्छ। अर्को प्रश्नतिर जाउँ। प्रश्न 5। प्राथमिक तहको शिक्षक बन्न कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण हुनुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो 2068 वैशाख 1 गतेदेखि। अर्को प्रश्न, माध्यमिक तहको शिक्षक बन्न आवश्यक न्यूनतम योग्यता के हो? यसको सही उत्तर हो सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। अर्को प्रश्नतिर जाउँ।
प्राथमिक तहको शिक्षक बन्न आवश्यक न्यूनतम योग्यता कति हो? यसको सही उत्तर हो माध्यमिक शिक्षा उत्तीर्ण वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने वा सो सरहको तालिम लिएको वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषय लिई सो परीक्षा उत्तीर्ण गरेको। मित्रहरू, पछिल्लो प्रावधान अनुसार माध्यमिक शिक्षा उत्तीर्ण भन्नाले कक्षा 12 उत्तीर्ण भन्ने बुझिन्छ। र अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 8, निम्न माध्यमिक विद्यालयको शिक्षक बन्न न्यूनतम योग्यता कति चाहिन्छ? र यसको उत्तर हो सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोगले परीक्षा सम्बन्धी कागजात नतिजा प्रकाशन भएको कति समयपछि धुल्याउन पाउँछ? यसको सही उत्तर हो 1 वर्षपछि। उजुरी परेन भने, उजुरी पर्यो भने उजुरीको किनारा नलाग्ने बेलासम्म धुल्याउन पाइएन। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोगबाट पदपूर्तिका लागि लिइने परीक्षा अन्तर्गत कुन कुन अवस्थामा उम्मेद्वारले बुझाएको दस्तुर फिर्ता हुन्छ? यसको सही उत्तर हो विज्ञापन वा परीक्षा रद्द भएमा अथवा दरखास्त अस्वीकृत भएमा। मित्रहरू, मैले प्रश्न उच्चारण गरिसकेपछि उत्तर उच्चारण गर्न केही समय विश्राम लिएको छु। तपाईहरूलाई उत्तर आफै सम्झिन सहज होस् भनेर त्यसो गरेको हुँ। ल लागौँ प्रश्न नम्बर 11 तर्फ। शिक्षक पदपूर्तिको अपाङ्गता कोटा अन्तर्गत दरखास्त दिन कसको सिफारिस आवश्यक पर्छ? यसको सही उत्तर हो स्वीकृत चिकित्सकको। प्रश्न नम्बर 12, शिक्षक पदपूर्तिको अपाङ्गता कोटा अन्तर्गत दरखास्त दिन कसले प्रमाणित गरिदिनुपर्छ? यसको सही उत्तर हो समाज कल्याण परिषदले। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगले पदपूर्तिका लागि विज्ञापन गर्दा दरखास्त पेश गर्न कम्तीमा कति दिन समय दिनुपर्छ? यसको सही उत्तर हो 30 दिन। प्रश्न नम्बर 14, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये महिलालाई कति प्रतिशत छुट्याइएको छ? यसको सही उत्तर हो 33%। प्रश्न नम्बर 15, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि महिलालाई छुट्याइएको कोटामध्ये दलित महिलाका लागि कति प्रतिशत छुट्याउनुपर्छ? यसको सही उत्तर हो 3%। प्रश्न नम्बर 16, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये महिलाका लागि छुट्याइएको कोटामा मुस्लिम समुदायका महिलाका लागि कति प्रतिशत छुट्याउनुपर्छ? यसको सही उत्तर हो 2%। प्रश्न नम्बर 17, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये आदिवासी जनजाति समुदायलाई कति प्रतिशत छुट्याइएको छ? यसको सही उत्तर हो 27%। प्रश्न नम्बर 18, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका लागि कति प्रतिशत छुट्याइएको छ? यसको सही उत्तर हो 22%। प्रश्न नम्बर प्रश्न नम्बर 19, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये दलितलाई 9% छुट्याइएको छ भने अपाङ्गता भएकाका लागि कति प्रतिशत छुट्याइएको छ? यसको सही उत्तर हो 5%। लागौँ प्रश्न नम्बर 20 तिर। प्रश्न नम्बर 20, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि आरक्षित कोटामध्ये पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याइएको छ? यसको सही उत्तर हो 4%। प्रश्न नम्बर 21, शिक्षक पदपूर्तिका लागि तोकिएको पाठ्यक्रममा संशोधन भएमा परीक्षाको मितिभन्दा कति समय अघि त्यसको जानकारी दिनुपर्छ? यसको सही उत्तर हो 3 महिना अघि। प्रश्न नम्बर 22, शिक्षक सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद तोकिएका वर्ग तथा समुदायलाई छुट्याइएको छ? यसको सही उत्तर हो 45%। प्रश्न नम्बर 23, शिक्षक पदपूर्तिमा समावेशीकरणका लागि गरिएको आरक्षण व्यवस्थामा कति वर्षमा पुनरावलोकन हुने प्रावधान छ? यसको सही उत्तर हो 10 वर्षमा। प्रश्न नम्बर 24, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीमा ज्येष्ठता बापत बढीमा कति अङ्कसम्म दिने व्यवस्था छ? यसको सही उत्तर हो 35 अङ्क। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत लिखित परीक्षाको अङ्कभार कति हुन्छ? यसको सही उत्तर हो 100। प्रश्न नम्बर 26, शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत प्रयोगात्मक परीक्षाको अङ्कभार कति हुन्छ? यसको सही उत्तर हो 25। प्रश्न नम्बर 27, शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षा अन्तर्गत अन्तर्वार्ताको अङ्कभार कति हुन्छ? यसको सही उत्तर हो 25। प्रश्न नम्बर 28, शिक्षक सेवा आयोगले रिक्त 5 पदका लागि विज्ञापन गरेको अवस्थामा अन्तर्वार्ताका लागि सूची निकाल्दा थप कतिजना समेतको नाम समावेश गर्नुपर्छ? 2 जना। प्रश्न नम्बर 29, शिक्षक सेवा आयोगले रिक्त 41 वा सोभन्दा बढी पदका लागि विज्ञापन गरेको अवस्थामा अन्तर्वार्ताका लागि सूची निकाल्दा थप कति प्रतिशत नाम समावेश गर्नुपर्छ? यसको सही उत्तर हो 20%। प्रश्न नम्बर 30, वैकल्पिक उम्मेद्वारलाई नियुक्त गर्नुपर्ने अवस्था आएमा सिफारिस भएको कति समयसम्मका लागि मान्य हुन्छ? यसको सही उत्तर हो 1 वर्षसम्म। प्रश्न नम्बर 31, शिक्षक पदपूर्तिका लागि शिक्षक सेवा आयोगले लिने परीक्षाको मिति, समय र केन्द्र कसले तोक्छ? यसको सही उत्तर हो आयोग स्वयंले। प्रश्न नम्बर 32, अन्तर्वार्ता छुटेका उम्मेद्वारलाई कस्तो अवस्थामा शिक्षक सेवा आयोगले पुनः अन्तर्वार्तामा सहभागी बनाउन सक्छ? यसको सही उत्तर हो भवितव्य परेमा, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा र अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा।
मित्रहरू, यहाँनिर भवितव्य भन्नाले बाढी पहिरो आदिका कारण बाटो अवरुद्ध भएर आउन नसकेको भनेर बुझ्नुपर्छ भन्ने शिक्षक सेवा आयोग नियमावलीमा स्पष्ट पारिएको छ। प्रश्न नम्बर 33, कस्तो अवस्थामा आयोगले उम्मेद्वारको आवेदन रद्द गर्न सक्छ? यसको सही उत्तर हो कुनै उम्मेद्वारले झुटो विवरण दिएको प्रमाणित भएमा वा परीक्षाको मर्यादा भङ्ग गरेमा वा त्यस्तो कार्य गर्ने उद्योग गरेमा। प्रश्न नम्बर 34, सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यता बापत कुन कुन श्रेणीको कति कति अङ्क पाउने व्यवस्था छ? यसको सही उत्तर हो प्रथम श्रेणी भए 3 अङ्क, द्वितीय श्रेणी भए 2 अङ्क र तृतीय श्रेणी भए 1 अङ्क। प्रश्न नम्बर 35, परीक्षाबाट सफल भएका उम्मेद्वारको नाम नियुक्तिको लागि सिफारिस गर्दा वैकल्पिक सूचीमा कति प्रतिशत नाम समावेश गर्नुपर्छ? यसको सही उत्तर हो रिक्त पद संख्याको 10%। प्रश्न नम्बर 36, कार्यरत शिक्षकलाई अनुभव बापत बढीमा कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर हो 12 अङ्क। प्रति वर्ष 1 अङ्कका दरले बढीमा 12 अङ्कसम्म दिने व्यवस्था छ अनुभव बापत। प्रश्न नम्बर 37, स्थायी शिक्षकको बढुवाका लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको हुनुपर्छ? यसको सही उत्तर हो 5 वर्ष। प्रश्न नम्बर 38, तलब वृद्धि ग्रेड रोक्का भएको अवस्थामा रोक्का भएको मितिले कति वर्षसम्म शिक्षक बढुवाका लागि अयोग्य हुन्छ? यसको सही उत्तर हो 1 वर्ष। प्रश्न नम्बर 39, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमध्ये कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाका माध्यमले गरिन्छ? यसको सही उत्तर हो 25%। प्रश्न नम्बर 40, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा कति अङ्कसम्म दिने व्यवस्था छ? यसको सही उत्तर हो 100 अङ्क। त मित्रहरू, यसरी हामीले यस श्रृङ्खलामा समावेश गरिएका 40वटा वस्तुगत प्रश्न, खासगरी शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित 40वटा वस्तुगत प्रश्न र तिनका उत्तरहरूबारे चर्चा गर्यौं। मित्रहरू, तपाईहरूले भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, यस्तै अन्य सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र सामग्रीहरू मन परे लाइक गर्नुहोला, आफू जस्तै अरू मित्रहरूलाई सहयोग गर्न सेयर पनि गर्नुहोला। अनि तपाईहरूबाट सधैँ झैँ मैले सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गरेको छु। त्यसबाट यस च्यानलमा प्रस्तुत सामग्रीको गुणस्तर सुधार्न सहयोग पुग्ने विश्वास मैले गरेको छु। र मित्रहरू, यस च्यानलमा समावेश सामग्री, यस भिडियोमा यहाँका प्रस्तुत भिडियोहरूमा समावेश सामग्री तपाईहरूले न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुन्छ। ती सबैको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु, भिडियोको डिस्क्रिप्सनमा। तपाईहरू त्यहाँ गएर लिङ्कमा क्लिक गरेर आफूले चाहेको ठाउँमा पुग्न सक्नुहुन्छ। र यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।